न तिमीले बालुवाटारबाट कोही पठायौ न सिंहदरबारबाट, मैले देश छोडे प्रिय काठमाडौँ। प्रिय काठमाडौँ, पुस माघका चिसा बिहानहरूमा पनि तिमीसँगको प्रीत रीतपूर्वक निभाउनु कम चुनौतीपूर्ण थिएन। ती मुटु जम्ने बिहानहरूमा तिम्रो छातीमा गढेको चापाकललाई सकि नसकी घिच्याई पहेँलो पानी निकाल्दा म तिमीलाई खुब धिक्कार्थे अनि भन्न भ्याउँथे, म काठमाडौँलाई छोडेर भोलि नै जान्छु। तर थाहा छ त्यो भोलि कहिल्यै आउँदैन थियो। सायद तिमीसँगको प्रीतले जित्थ्यो त्यो बखत, अथवा भनौँ मेरा केही बाध्यताहरूलाई तिमीले ठमेल र दरबार मार्गका ललिपपले फकाएर तिम्रै छातीमा बसाल्यौ। तर प्रीतलाई परिस्थितिले हराउँदो रहेछ, गलाउँदो रहेछ प्रिय काठमाडौँ। अहिले म धेरै टाढा आएको छु प्यासिफिक तरेर, कोही अर्को पुस्ताले निभाउँदै होला रीतपूर्वक तिमीसँग प्रीत। त्यो रात ड्र्यागन आउँदै थियो मलाई लिन। आँखा लगाई विमानस्थलको गेटतिर हेरिरहेँ। न तिमीले बालुवाटारबाट कोही पठायौ न सिंहदरबारबाट, न त बानेश्वरबाट नै कसैलाई पठायौ मलाई रोक्न। भन त काठमाडौँ, किन पठाउँदैनौ कसैलाई पनि एयरपोर्टमा तिमीसँग गहिरो प्रीत गाँसेकाहरूलाई रोक्न? म जस्ता कतिले आश गर्दा हुन्, मेरो काठमाडौँले कोही त पठाउँछ मलाई रोक्न भन्दै। जति विवश साहुको ऋणमा जहाज चढ्नेहरू छन्, त्योभन्दा कम विवश तिमी पनि छैनौ भन्ने मैले बुझेको छु प्रिय काठमाडौँ। यो पत्र म तिम्रो लाचारीको घाउ कोट्याउन लेखिरहेको छैन, केवल मेरा अनुभूतिहरू तिमीसम्म पुर्याउन लेखिरहेको छु। किनभने जति विवश भए पनि तिमी कमजोर पनि छैनौ भन्ने मैले बुझेको छु र जो जिम्मेवार छ उसले कुरा सुन्नुपर्छ। परदेश हो, काममा व्यस्त हुन्छु, तर तिमीलाई सम्झिरहन्छु। विशेष गरी कुनै न कुनै अवस्थाहरूमा त तिमीलाई नसम्झी हुँदैन। यो देश पनि प्रकृतिले सिँगारेको देश हो, नेपाल जस्तै, अनि म यो देशको अत्याधुनिक राजधानी सहरमा बस्छु। आज तिमीसँग म मेरो आफ्नो काठमाडौँ छोडेर पराईको टोकियो आउँदा र आएपछिका केही अनुभूतिहरू अनि ती अनुभूतिसँगै तिमीलाई झलझल्ती सम्झिएका पलहरू साट्न चाहन्छु। कसैले मलाई गाली गर्लान् पनि, परदेशमा बसेर ठूला कुरा गर्यो भनेर, तर ती चिसा बिहान धुलो धुवाँ र अभावबीच फुलेको हाम्रो प्रीतको सम्मानमा तिमी सब सहजै सुन्नेछौ भन्ने मलाई विश्वास छ। म जीवनकै पहिलोचोटि बोइङ चढेर विदेश एक्लै निस्किएको थिएँ प्रिय काठमाडौँ, त्यो त तिमीले देख्यौ नै। जहाजभित्र साइडको सिटमा जापानमा 5 वर्षदेखि डिपेन्डेन्ट भिसामा बस्दै आएको नेपाली साथी भेटियो। युवा साथी नै सहयात्री पाएको मेरो खुसी त्यति बेला फिक्का बन्यो जति बेला दुई चारचोटि नेपाल जापान ओहोरदोहोर गरेको त्यो भाइ मसँग बोल्न नपरे हुन्थ्यो झैँ गरिरह्यो। मैले उसको त्यो व्यवहारलाई त्यति गहिरो गरी लिइनँ पनि, आम नेपाली प्रवृत्ति हो भनेर बुझेँ। हङकङबाट त्यो भाइसँगको साथ छुट्यो। बाँकी यात्रामा म एक्लै भएँ। टोकियोको नारिता एयरपोर्टमा उत्रेपछि केही पैदल हिँड्नुपर्ने रहेछ। एउटा पगडी बाँधेको अनुहारले म प्रति सामिप्यता दर्शाउन खोजे जस्तो लाग्यो, तर बिरानो भूमिमा म अलि बढी नै सचेत बनिरहेँ। मेरो करिब 10 किलोको ह्यान्डब्याग गुडाउन मिल्ने खालको थिएन। म अलि अप्ठ्यारोमै परेको देखेर होला अचानक एउटा हात सहयोगका लागि अघि बढ्यो। त्यही पगडीवाला भारतीय नागरिक, उसको एक हात र मेरो एक हात गरी मेरो झोला बोक्ने सहयोगी बन्यो। अनि बल्ल मैले तिमीलाई र त्यो हङकङसम्मको सहयात्री नेपाली भाइलाई एकैचोटि सम्झेँ प्रिय काठमाडौँ। त्यति बेलासम्म त म नयाँ दुनियाँको कौतूहलताको संसारमै हराइरहेको रहेछु। मानवीयतालाई कुनै पर्खाल वा बाउडरले बार्न सक्दो रहेनछ, न त नागरिकता नामको कागजले नै। औसत मान्छेहरू मान्छेको वतन र वर्ण हेरेर व्यवहार गर्छन्। उसले मेरो अवस्था देखेर व्यवहार गर्यो। ऊ औसत मान्छे पक्कै थिएन। इमिग्रेसनसम्म सबै थोक सिकाएर सघाएको त्यो फरक देशको दाई फरक भिसाको कारणले होला फरक लाइनमा लाग्यो। पछि भेटिएन, मन अमिलो भयो। एयरपोर्टकै कर्मचारी जस्तो देखिने व्यक्तिले अभिवादन गरी पासपोर्ट हेरेर एउटा कोठामा लग्यो। त्यो इमिग्रेसन वार्ड थियो। त्यहाँ मेरा सबै औपचारिकता र आधिकारिकता प्रमाणित गरियो। मलाई आरामसँग मेचमा बसाइयो। संवाद पछि शिर झुकाएर अभिवादन गरियो। अन्त्यमा मलाई जापानको रेसिडेन्ट कार्ड हातमा थमाइयो र लगेज बुझ्ने ठाउँ देखाउँदै ससम्मान शिर झुकाएर बिदा गरियो। भाषा त उनीहरूको खासै बुझिन काठमाडौँ, भाव चाहिँ मजाले बुझेँ। अनि त्यो भावमा निहित सेवाग्राही प्रतिको फिक्री, दायित्व, जिम्मेवारीपन र सम्मान बुझेँ। तब तिमीलाई सम्झिएँ काठमाडौँ मैले। के भएको थियो तिमीलाई भन्दैछु। पैसा पर्समा नराखेर गोजीमा राख्ने मेरो बानी। त्रिवी विमानस्थलको हतारोमा त्यो नेपाली रुपैयाँ आफन्तलाई फिर्ता गर्न बिर्सेछु। इमिग्रेसनको काम सकेर फाइनल चेकिङमा प्रहरीले गोजीमा रहेको 7000 रुपैयाँ फेला पार्यो। लैजान पाइँदैन भन्यो। लैजान पाइन्न भन्ने थाहा पनि थियो।
बाहिर मेरो मान्छे छ, दिएर आउँछु भने मिल्दैन भन्यो। धन्न फोन साथमै ल्याएको थिएँ, फोन गरेँ। श्रीमतीको बुटोल फर्किने भाडा मैले नै बोकेर आएछु सर, प्लिज यो पैसा दिएर आउँछु भनेर लगातार रोइकराई गरेपछि बल्ल तल्ल अनुमति दियो र तल गएर पैसा फिर्ता गरे। फर्केर आउँदा प्रहरीकै टेबुलको तल राखेको ह्यान्डब्यागको बाहिर छोडेको उनीको टोपी थिएन। म केही बोलिनँ, टोपी बाहिरै छोड्नु मेरै गल्ती थियो। रु 7000 राख्ने ठाउँमा 300 रुपियाँको टोपी राखेकोमा खासै गुनासो पनि रहेन। जे होस्, बाजका जस्ता पन्जा भएका एयरपोर्ट कर्मचारीको हातबाट श्रीमतीको बाटो खर्च छुटाउन सफल भएको म गदगद भएँ। परिवार अनि देश छोड्ने पीडा बीचको त्यो कस्तो गदगदी प्रिय काठमाडौँ। लगेज लिएँ, सस्तो खालको किनेकोले ह्यान्डलको नट टुट्न बाहेक लगेज सहीसलामत थियो। फेरि पनि मैले तिमीलाई नै सम्झेँ काठमाडौँ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट फर्किने नेपाली कतिका झोला हराएको, लगेजका ताला तोडिएको, मूल्यवान सामान गायब पारिएको खबर पढेको हेरेको सम्झना आयो। यी सब सहेर बसिरहेको मेरो काठमाडौँको मायाभन्दा दया बढी लाग्यो। बाहिर आफन्तहरू लिन आएका थिए। ट्याक्सीवालाहरू तछाड मछाड गर्दै मेरा झिटीझ्याम्टा खोस्न आउलान् भन्ने लागेको थियो। त्यसो भएन प्रिय काठमाडौँ। ट्याक्सी र यात्रु सबै लाइनमा बसी पालै पालो कुरिरहे। धक्कामुक्की बिल्कुल थिएन। भाइले रेलमा निवाससम्म पुग्ने सस्तो उपाय निकालेपछि मेसिन रेडबल कार्ड छुवाएर प्लेटफर्मतिर लाग्यौँ। भिड त थियो नि मान्छेको, तर सबै लाइनमा पालै पालो। आरामसँग रेल चढेँ अनि फेरि तिमीलाई सम्झेँ काठमाडौँ। रत्न पार्कमा निलो माइक्रो चढ्दा दिनहुँ गर्ने झगडा सम्झेँ। सुन्धारामा सफा टेम्पोमा सिट पाउन दौडिँदा वृद्धलाई लडाएको सम्झेँ। उति बेलै हातमा हेरेँ, ठेलमेलमा हातमा लागेको चोटको निशान गायब भइसकेको रहेछ। तर न त्यो सम्झना हराएको छ, न रत्नपार्क र सुन्धाराको दृश्य नै फेरिएको छ। तिमीले कति थोक सहेकी छौ है काठमाडौँ। जापानमा रेसिडेन्ट कार्डको धेरै महत्त्व छ, साथैमा लिएर हिँड्नुपर्छ, प्रहरीले चेक गरिरहन्छ। आएको भोलिपल्ट नै एयरपोर्टमा इमिग्रेसनबाट दिइएको रेसिडेन्ट कार्डमा ठेगाना चढाउन हामी लाग्यौँ वार्ड अफिसतिर, जसलाई जापानी भाषामा कुयाक्सो भनिन्छ। शान्त वातावरणमा ठूलो एरियामा पार्क सहितको सुविधा सम्पन्न कुयास्कोले त आकर्षित गर्यो नै, त्योभन्दा बढी आकर्षित त्यहाँ हुने कामले गर्यो। नम्बर लिने, पालो कुर्ने, बस्ने कुर्सीको व्यवस्था, पालो आएपछि बोलाउने, सेवाग्राहीलाई काउन्टर अगाडि बसाएर आफूहरूले उभिएर काम गर्ने, शिर झुकाएर मन्द मुस्कान सहित सेवा प्रवाह गर्ने, एक एक कुराले मेरो ध्यान खिचिरहे। जति त्यो अनौठो देखेर टोलाइरहे त्यति नै तिमीलाई सम्झिरहे काठमाडौँ। सजिलै सरकारी सेवा प्रवाह भएको देखेर जिल्ल पर्ने भइसकेको रहेछु म त काठमाडौँ। केही दिन अघि मात्र सोल्टी मोडमा इन्सुरेन्सको पसल थापेकाहरूले श्रम इजाजत पत्र लिन जाँदा गरेको झिनाझपटी सम्झे अनि सबरित पुर्याएर जाँदा पनि श्रम विभागका कर्मचारीले दिएको दुःख सम्झे। खासमा के भएको थियो भने प्रिय काठमाडौँ, म जे कामको लागि आउँदै थिएँ त्यो काम प्रदायक कम्पनीको नामलाई लिएर ती झ्यालमा बसेका महाशयहरूले दुःख दिन खोजे। अगाडि चना, चाउमिन, भुजा र चिया राखेर पल्लो मेचमा बसेकी मेडमसँग गफमा मस्त हुने ती सरकारी मान्छेले मेरो एक सुनेनन्। मैले भनिरहेँ, उताको इमिग्रेसनले ओके गर्यो, यहाँको एमबिसीले भिसा दियो, कम्पनीसँगको करारपत्र साथमा छ, सोध्नुस्, खोज्नुस्, इन्टरनेट सर्च गर्नुस्, मलाई यसरी नलट्काउनुहोस् न। तर काम गर्ने टेबलमै खाजा खाने ती सरकारी मान्छेले मेरो कुरै खाएनन्। म र अर्को एकजनाको समस्या साझा थियो त्यो। हामीले हाकिमलाई भेटेर कुरा राख्ने निधो गर्यौँ, तर हाकिम बाहिर थिए, कार्यालयमा थिएनन्। हाकिमलाई कुर्दा 3 घण्टा बित्यो। अन्तत हाकिम आए, गाँठो फुकाइदिए अनि चनावाला महाराजलाई केही हप्काए जस्तो पनि गरे। फर्कँदा सोल्टीमोडको इन्सुरेन्स व्यापारीकोमा राखेको झोला लिन पसे र भित्र पाएको शास्ति सुनाए। व्यापारी हाँस्दै बोल्यो, तपाईँहरू पैसा खर्च गर्न मरेझैँ गर्नुहुन्छ, अलिअलि थपेको भए त म तपाईँहरूलाई यहीँ बसालेर सब गराएर ल्याइदिन्थेँ नि। वाक्क भएँ काठमाडौँ, के बोल्नु? हामी अलिअलि पढेका, अक्षर चिनेकाको शिक्षा र ज्ञानको बलात्कार त्यति बेला हुन्छ जति बेला आफै भर्न सकिने फारम हामीले सरकारी कार्यालयहरू बाहिर पसल थापेका यस्तै व्यापारीहरूबाट भराउन बाध्य हुन्छौँ। प्रशासन, नापी, मालपोत, यातायात, स्थानीय निकायका कार्यालयहरूमा नेपाली शिक्षित वर्गको शिक्षा र ज्ञानको बलात्कार गर्ने पसल तिम्रो छातीमाथि कति खुलेका छन् है काठमाडौँ। म आएको वर्षदिन पुग्न थाल्यो काठमाडौँ। मलाई टोकियो भन्दा कैयौँ गुणा प्यारो तिमी लाग्छौ, किनकि यो ज्यानमा त्यहीको सुवास छ।
म हर दिन हर क्षण तिमीलाई सम्झिरहन्छु। अझ भनौँ भने कतिपय उल्लेखित जस्तै अवस्थाहरूमा तिमीलाई नसम्झिएको पल नै हुँदैन। तिमीलाई सम्झँदै गर्दा म ती सब पात्रहरूलाई सम्झन्छु जो इच्छाले न्युयोर्क, लन्डन, सिडनी पुगेका होलान् अनि बाध्यताले खाडी पनि पसेका होलान्। सबैको प्रीत तिमीसँग बराबरीकै हो। तर प्रिय काठमाडौँ, प्रीतले रित नपुर्याउने हो कि, प्रीतले बाटो मोड्ने हो कि, अनि प्रीतले मात्र पुग्दो रहेनछ भनेर तिम्रा अनुरागीहरू सुविधाको लागि विद्रोह गर्दै न्युयोर्क, लन्डन, टोकियो वा सिडनीका गल्लीहरूमा हराउने हुन् कि भन्ने डरले सताउँछ। सोल र सिस्टम अर्थात् आत्मा र व्यवस्था मिल्न सके कति जाति हुन्थ्यो नि काठमाडौँ। तिमीलाई प्रेम गर्नेहरू तिमीमा केवल सिस्टम खोज्छन्, बाँकी त तिमी संसारकै सुन्दर राजधानी हौ, शीतल र उदार सहर हौ, कुनै शङ्का छैन। पत्र लामो हुँदै गयो प्रिय काठमाडौँ। मेरा सबै भोगाईहरू यो पत्रमा समेटिएनन्। म पत्र लेखिरहनेछु बेला बेलामा, जसले भन्न सक्नेछन् देश छोडेर प्रदेश पुगेकाले किन टाउको दुखाउँछस्? आफू सिस्टमको विरुद्ध केही नगर्ने, नबोल्ने, नेताज्यूको हनुमानी मात्र गर्ने, भात खाएको थाल पनि युरिक एसिड भएकी आमालाई मझाएर चोकमा स्नोकर र क्यारमबोर्ड खेल्ने, करेसाबारी बाँझो राखेर इम्पोर्टेड आलु खाएर चर्को राष्ट्रवाद फुकाल्ने धुन्धुकारीको जमात खुब बलियो गरी डेरा जमाएर बसेको छ तिमीभित्र। तिमी कतै तिनैको प्रभावमा परी मेरो प्रेममय गुनासोलाई व्यवस्था गर्छौ कि भन्ने सानो डर पनि लाग्छ काठमाडौँ। त्यसो त मैले के नै ठुलो अपेक्षा राखेर तिमीबाट चुच्चे रेल तिम्रो छातीमाथि भोलि नै दगुरोस् भनिन, बागमती र विष्णुमतीमा विद्युतीय नाउमा सवार गर्न पाऊँ पनि भनिन, अनि सबै काम मेसिनले गरोस् पनि भनिन। मलाई आफ्नो देशको स्रोत र सामर्थ्य राम्रोसँग थाहा छ भने त केवल जे छ र जे सकिन्छ त्यो गरौँ, त्यो सुधारौँ मात्र भने। हाम्रा बानी बदलौँ, हाम्रो सोच बदलौँ मात्र भने। विकास र समृद्धि भनेको सोचको उपज हो काठमाडौँ। यो कुराको गहिरो बोध अनुशासन, नियम र कानुन पालना गरिरहेकाहरूलाई देख्दै गर्दा हुँदो रहेछ। मैले आजको पत्रमा गरेको प्रयास पनि यति नै हो। मेरा कुरा सकिएका छैनन् अनि तिमीले मूक दर्शक बनेर हेरिरहने र सहिरहने सिस्टमका पीडाको फेरिस्त पनि लामो नै छ। आगामी लेखनीमा आउलान् ती कुरा। आजलाई बिदा माग्छु। तिम्रो अनुरागी हेमन्त गिरी। कथा प्रिय काठमाडौँ भाग 1, लेखक हेमन्त गिरी।